फेरि राधारानी नाचिदेऊ फेरि फेरि, कृष्णजी बजाइदेऊ बाँसुरी। मीराबाईलाई दर्शन दियौ देऊ सुदामालाई, मीराबाईलाई दर्शन देऊ देऊ सुदामालाई, सबैलाई दर्शन देऊ दिन्छौ हामीलाई कहिले, सबैलाई दर्शन देऊ कहिले दिन्छौ हामीलाई, कहिले दिन्छौ हामीलाई। कृष्णजी बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइदेऊ बाँसुरी, मधुबनमा तिरी तिरी, राधारानी नाचिदेऊ फेरि फेरि, कृष्णजी बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइदेऊ बाँसुरी, मधुबनमा तिरी तिरी, राधारानी नाचिदेऊ फेरि फेरि, राधारानी नाचिदेऊ फेरि फेरि, कृष्णजी बजाइदेऊ बाँसुरी, बजाइदेऊ बाँसुरी, बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइदेऊ बाँसुरी, मधुबनमा तिरी तिरी, राधारानी नाचिदेऊ फेरि फेरि। गोपी ग्वाला साथली मधुबनमा जान्छु, गोपी ग्वाला साथली मधुबनमा जान्छु, बाँसुरीको धुन सुनाई मोहित बनाउँछु, बाँसुरीको धुन सुनाई मोहित बनाउँछु, मोहित बनाउँछु। कृष्णजी बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइदेऊ बाँसुरी, मधुबनमा तिरी तिरी, राधारानी नाचिदेऊ फेरि फेरि, राधारानी नाचिदेऊ फेरि फेरि, हरि बोल। राधारानी नाचिदेऊ फेरि फेरि, राधारानी नाचिदेऊ फेरि फेरि।
बोलिए राधा मुकुन्द भगवानको। र यो मोहिनी राग हो जुन भगवानले बजाउनुहुन्छ। त्यो बाँसुरीको आवाज सुनेपछि यति मात्रै होइन, गोपिनीहरू त चित्रमा लेखेको जस्तो भएर भगवानको यो बाँसुरीको ध्वनिको वर्णन गर्थे गर्थे, तर यहाँ जङ्गलका अन्जान पशु पक्षीहरू पनि लट्ठ भएर भगवानको त्यो बाँसुरीको ध्वनिलाई सुन्थे। गाईले पनि चलाउँदै गरेको घाँस चलाउन छोड्थ्यो र यसरी भगवानले चाहिँ सबैको मनलाई हरण गर्दै लीला गर्नुभयो। यो अलिक के भएर कम्ती भयो हो। अब यहाँ अर्को प्रसङ्ग आउँछ कि हेमन्ते प्रथमे मासी नन्द व्रजकुमारिका चेरुर्हविष्यं भुञ्जाना कात्यायन्यर्चना व्रतम। अर्को एउटा प्रसङ्ग यहाँ यस्तो आउँछ कि हेमन्त महिनामा मङ्सिर पुस हेमन्त ऋतुमा गोपिनीहरूले चाहिँ कात्यायनीको व्रत लिएका थिए, हविष्य अन्न मात्र खाएर। अनि उनीहरू जहिले यमुना नदीमा स्नान गर्थे अनि आएर चाहिँ कृत्वा प्रतिकृतिम देवी मानर्तु नृपसैकतिम, बालुवाको कात्यायनी देवीको मूर्ति बनाएर चाहिँ पूजा गर्थे। चन्दन, माला, अनेक प्रकारको धूप दीप नैवेद्य यथायोग्य जस्तो जुड्छ त्यस्तैले चाहिँ कात्यायनीको व्रत गरेर चाहिँ यो मन्त्र जप्ने गर्थे। कात्यायनी महामाये महायोगिनी यतेश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः। त्यहाँ जति गोपिनीहरू कात्यायनीको प्रार्थना गर्थे सबैले भगवान कृष्णलाई चाहिँ मेरो पति बनाइदिनुहोस् हे कात्यायनी भनेर प्रार्थना गर्थे। सबैलाई भगवान कृष्णसँग विवाह गर्न मात्रै मन छैन, तर ती गोपिनीहरू सबै विवाहित हुन्, विवाहित हुन्, परिवारवाला हुन्। फेरि पनि यो भगवान कृष्णलाई चाहिँ पतिं मे कुरुते नमः भनेर चाहिँ कात्यायनीको व्रत बसेका छन्, एक महिना बस्ने व्रत। र एवं मासम व्रतम चेरु, जब त्यो व्रतको एक महिना पुरा भयो, कृष्णमा चित्त लगाउँदै ती कुमारीहरूले गोपिनीहरूले लिएको व्रत र प्रत्येक दिन यमुनामा नुहाउँदै भद्रकालीको पूजा गर्दै यसरी व्रत बसे र बिहानै उठेर सबै सखीहरू मिलेर हातमा हात समाउँदै कृष्णका भजनहरू गाउँदै यमुना नदीमा नुहाउन जान्थे। सत्यम कदाचित आगत्य तीरे निक्षिप्य लुगा यमुना नदीमा जान्थे, लुगा फुकालेर तीरमा फ्याँकिदिन्थे अनि पस्थे पानीमा। बासांसी कृष्णम गायन्त बीजहरू सलिले मुदा अत्यन्त खुसी हुँदै यसरी लुगाहरू फ्यालेर पानीमा नुहाउन पस्थे। एक दिन भगवानले उनीहरूले थाहा नपाइकन गएर चाहिँ लुकेर बसिरहनु भयो। यी गोपिनीहरू यहाँ नुहाउन आउँछन्, कसरी आउँदा रहेछन्, कसरी नुहाउँदा रहेछन् भनेर, र उनीहरूको व्रत पनि पुरा गरिदिनु थियो। जसले भगवान कृष्णलाई प्राप्ति गर्ने इच्छाले व्रत बसेका छन् महिना दिनसम्म, अब व्रतको फल त पाउनै पर्यो। भगवानले यहाँ व्रतको फल अलि अर्कै तरिकाले दिनुहुन्छ। र एकदम त्यसै गरी गएर लुगा किनारमा फ्यालेर चाहिँ नदीमा नुहाउनका लागि बसे। अनि भगवानले चाहिँ नदेखिकन ती वस्त्रहरू लिएर कदमका रुखमा चढ्नुभयो। अनि कदमका रुखमा चढेर बाँसुरी बजाउनु भयो। अनि त्यो बाँसुरीको ध्वनि सुनेपछि अनि यो बाँसुरीको आवाज त कृष्णको जस्तो छ, कहाँबाट आयो भनेर यताउता हेर्दाखेरि आफूले राखेका लुगा पनि छैनन्, परो फसाद। कदमका रुखमा बसेर बाँसुरी बजाइरहेका कृष्णलाई र त्यहाँ कदमका हाँगामा राखेका आफ्ना लुगा कपडाहरू पनि गोपिनीहरूले देखे। अब पर्यो फसाद, के गरौँ भनेर उनीहरू आत्तिन्छन्। र तस्य तच्छेलितं दृष्ट्या गोप्य प्रेम परिप्लुता, अनि कृष्णलाई कृष्ण किन त्यसरी हाम्रा लुगा लगेको, हाम्रा लुगा देऊ भनेर मागे। माग्दाखेरि भगवान कृष्ण भन्नुहुन्छ, लैजा, तिमीहरूका लुगा मैले नदिने भनेको छ र लैजाऊ, यहाँ राखेकै छन्, आओ लैजाऊ। अत्रागत्या बला कामम स्वं वास प्रक्रियतम, कसका लुगा हुन् आफू आफै चिनेर लानु, यहाँ आएर टिप्दै लाँदै गर्नु, किनकि म सत्य भन्छु, तिमीहरू व्रतले एकदम दुब्ला पत्ला भएका छौ। नमयो धित पूर्वमा अनृतम तदिमे विदु, मैले न पहिला कहिले झुटो बोलेको छु न अब नै झुटो बोल्छु, मैले सत्य भनेको हुँ। एक एकजना आउँदै आफ्ना आफ्ना कपडा टिप्दै लाँदै गर भनेर भगवान्ले यसरी मजाक गर्नुभयो। अनि यसरी जिस्केको सुनेपछि गोपिनीहरू भन्छन् लज्जाले युक्त भएर जातहासा ननिर्ययो, एकअर्कामा हाँस्न थाले, जिस्किन थाले, गएन, जान सकेनन्, लज्जा भयो। र अनि भगवान कृष्णलाई दबाब दिन थाले कि हे कृष्ण, हामी तपाईँका दास हौँ, तपाईँले जे भने पनि मान्छौँ, तर हाम्रा कपडा दिनु, यदि कपडा नदिने भने हामी नन्द बाबालाई गएर पोल लगाइदिन्छौँ, अनि नन्द बाबाका कारवाहीमा परौला, डर देखाउन थाले। श्याम सुन्दर ते दास्य करवाम तयोदितम देही वासंसी धर्मज्ञ नोचेत राज्ञ ब्रुवामय। हे श्याम सुन्दर, तपाईँ धर्मज्ञ, धर्मलाई जान्ने हुनुहुन्छ, हाम्रा लुगा दिनुहोस्, यसरी महिलाहरूका लुगा लानु हुँदैन, नभएदेखि हामी नन्द बाबालाई भनिदिन्छौँ। भनेपछि भगवान भन्नुहुन्छ, यदि तिमीहरू मेरा दासी हो भने मैले भनेको मान, यहाँ आएर आफ्ना कपडा लैजा भनेर चाहिँ भगवान्ले अनि भन्नुभएपछि जसलाई प्राप्तिका निमित्त महिना दिन व्रतमा बसेका छन् भने त्यस्ता भगवानले भनेको पनि नमान्ने कुरो भएन। अनि भगवानले पनि अत्यन्त प्रेमले ती वस्त्रहरूलाई आफै उठाउँदै भन्नुभयो, यूयं विवस्त्रा यदपोधृतव्रता व्यगाहतै तत्तदुदेव हेलनम। तिमीहरूले जुन यमुनाको नदीमा नग्न स्नान गर्यौ त्यसले वरुण देवताको अपमान भएको छ। नग्न स्नान गर्नु हुँदैन, यसले दिन खोजेको सन्देश यो। यहाँ कसैले पनि देख्दैन भनेर नग्न स्नान गर्यो भने वरुण देवताले त देखेको हुन्छ, जलका देवता हुन् वरुण देव भनेका, वरुण देवले वरुण देवको अपमान हुन्छ। त्यसकारण पहिला वरुण देवसँग माफी माग अनि मात्रै कपडा दिन्छु भन्नुभयो भगवान कृष्णले। र गोपिनीहरूले वरुण देवसँग माफी मागे अनि भगवानले सबैका वस्त्र दिनुभयो। अनि चरण रज प्राप्त गर्ने चाहनाले गोपिनीहरू त्यही चित्रमा लेखेका जस्ता भएर उभिरहे। अनि भगवानले भन्नुभयो, एक रात मसँग लीला विहार गर्नेछौ भनेर आशीर्वाद दिनुभयो, वचन दिनुभयो। अनि गोपिनीहरू अत्यन्त खुसी हुँदै आफ्ना आफ्ना घर फर्किन्छन् र भगवान कृष्ण बलरामले सँग भएर गाई बाछा लिएर फेरि जङ्गल जान्छन्। जाँदाखेरि गोपालहरूले भन्छन्, हे श्याम सुन्दर, हामीलाई त साह्रो भोक लाग्यो, खाने अन्न यहाँ कतै पाइन्छ कि भन्दाखेरि भगवान कृष्णले भन्नुहुन्छ, जाओ उहाँ ऋषिहरू यज्ञ गर्दैछन्, त्यो यज्ञशालामा गएर अन्न मागेर ल्याउनु भनेर पठाउँछन्। उहाँ गएर चाहिँ ब्राह्मणहरूलाई ढोगेर, हे ब्राह्मण देव हामीलाई अन्न दिनुहोस्, हामी भोका छौँ भन्दाखेरि ती ब्राह्मणहरू सुनेको नसुने गर्छन्, हुन्छ पनि भन्दैन, हुँदैन पनि भन्दैन। अनि निराश भएर ती ग्वालबालहरू फेरि फर्केर भगवान कृष्णसँग आउँछ। अनि भगवान कृष्णले भन्नुहुन्छ, ऋषिसँग होइन, ऋषि पत्नीहरूसँग चाहिँ गएर माग न, अनि पो दिन्छन् त भनेर फेरि लौकिकी गति दर्शयन लौकिकी गति, लौकिक चेष्टालाई देखाउँदै कृष्णले फेरि पठाउनुहुन्छ। अनि गएर चाहिँ यज्ञ पत्नीहरूसँग माग्नुहुन्छ, ऋषि पत्नीहरूसँग माग्छन् खानेकुरा। भगवान कृष्ण र बलराम यहाँ गाई चराउँदै यही नजिकै आइपुग्नु भएको छ, उहाँहरूलाई र हामी सबैलाई हुने गरी खानाहरू दिनुहोस्, हामीलाई भोक लागिरहेको छ भन्दाखेरि कहिले कृष्णको दर्शन गर्न पाउँछौँ, कहिले कृष्ण यो हाम्रा नजिकै आउनुहुन्छ र हामी देख्न पाउँछौँ भनेर उनीहरू कृष्णको ध्यान गरेर बसिरहेका थिए। यति सन्देश पाइसक्दा चार प्रकारका अन्नहरू सबै ग्वालबालहरूलाई पुग्ने गरी लिएर अत्यन्त हडबडका साथ यज्ञ पत्नीहरू भगवान भेट्नका लागि दौडिन्छन्। सम्भ्रम स्नेहमा ख्याति वपुराख्याति भोजन, आचार कुलमा ख्याति देशमा ख्याति भाषण, सम्भ्रम स्नेहमा ख्याति वपुराख्याति भोजन भनेका छन्। मान्छेको आचार विचार हेरेर कस्तो कुलमा जन्मेको रहेछ भन्ने कुरो थाहा पाइन्छ। चाहे जति नै ठाँटकाँट पारेर हिँडोस् कि त्यो देखाउनलाई ठाँटकाँट पारेको र उसको जन्मसिद्ध आचार के हो त्यो थाहा पाइन्छ। एक दुई दिन विचार मात्रै गर्नुपर्छ, यो कस्ता कुलमा जन्मेको रहेछ भन्ने कुरो उसको चालचलन हेरेर आचार विचार हेरेर थाहा पाइन्छ। कुलमा ख्याति, देशमा ख्याति भाषण, ऊ बोलेको सुन्दाखेरि कस्तो ठाउँमा कुन गाउँमा कस्तो भाषा बोल्ने ठाउँमा जन्मेको रहेछ भन्ने कुरो थाहा पाइन्छ। देशमा ख्याति भाषण। सम्भ्रम स्नेहमा ख्याति, मानिसको हडबडाहट हेरेर यसले कतिको स्नेह गर्दो रहेछ, कतिको आदर गर्दो रहेछ भन्ने कुरो थाहा पाइन्छ। आफ्नो हितैषी आउँदैछ अथवा आफूले मान्नुपर्ने कोही व्यक्ति आउँदैछ भने ए आउँछ त्यहाँ बस्दै गर्छ नि भनेर यादै गरेन भने यसले स्नेह गर्दो रहेछ भन्ने थाहा पाउनुपर्छ। सम्भ्रम स्नेहमा ख्याति, हडबडाहटले चाहिँ प्रेमलाई देखाउँछ अरे, यसले कतिको प्रेम गर्दो रहेछ भन्ने कुरो हडबडाहटले बुझाउँछ भने बपुरा ख्याति भोजन, यो चाहिँ भनौँ कि नभनौँ शरीर हेर्दाखेरि यसले कस्तो खाँदो रहेछ भन्ने थाहा पाइन्छ अरे। यसले चाहिँ जन्मसिद्ध खानै नपाएको रहेछ भन्ने जस्तो शरीर हो।
आफ्नै के को अब यो कुरा गर्नु
आफूतिर फर्किन्छन् भन्ने डर भयो नि।
मपुरा ज्ञाति भोजन चाहिँ अलि अप्ठ्यारो पऱ्यो र पनि अब त्यहाँ आएकै छन् मिलेर अहिले छोड्नु त भएन, भएको कुरा भन्नै पर्यो।
छोड्न त पाइएन नि।
त्यसो भगवान कृष्ण र बलराम आएका छन् भन्दाखेरि अत्यन्त हडबडाहटका साथ चार प्रकारको खानेकुरा, लेय, पेय, चोष्य, भक्ष्य। हामी सबैले जसले पनि अन्न चार प्रकारले खान्छौँ। एउटा अन्न हुन्छ चाटेर खाने अन्न, पत्ता लगाउनुहोस् के हो। पेय, पिएर खाने अन्न हुन्छ एउटा, कुन अन्न पिएर खाइन्छ त्यो पत्ता लगाउनुहोस्। अनि चोष्य, चुसेर खाने अन्न हुन्छ अरे एउटा, त्यो कुन अन्न हो पत्ता लगाउनुहोस्। अनि भक्ष्य, चपाएर खाने अन्न हुन्छ, त्यो त थाहा भइगयो। तर लेय, पेय, चोष्य के के हुने? लेय भनेको चाटेर खाने अन्न, पिएर खाने अन्न, पेय भनेको र चोष्य भनेको चुसेर खाने अन्न। ठिक, चार प्रकारको अन्न हुन्छ। ती चारै प्रकारका अन्नहरू लिएर यज्ञ पत्नीहरू भगवान कृष्ण र बलराम भएको ठाउँमा पुगे। अनि उहाँ पुगेर अत्यन्त खुसी हुँदै त्यो अन्न लगेर दिए। सबै ग्वालबालहरूले त्यो अन्न खाए, उनीहरूको भोक टर्यो, समाधान भयो। अनि भगवान कृष्णले भन्नुहुन्छ, अब तपाईँहरू आफ्नो आश्रममा फर्किन सक्नुहुन्छ भन्दाखेरि यज्ञ पत्नीहरू, ऋषिका पत्नीहरू के भन्छन्? महिमं विभो रहसि भवान् कथितुं नृशंसं सत्यं कुरुस्व निगमं तव पादमूलम्। हे भगवान, यो कुरा चाहिँ हामीहरूलाई सहनु हुँदैन, किनकि वेदले भनेको छ कि जो एकपल्ट भगवानका शरणमा पुगिसकेको छ त्यो फेरि त्यहाँबाट फर्केर आउनु पर्दैन भनेको छ, संसारमा फर्केर आउनु पर्दैन भनेको छ। त्यसो हुँदा यो गृहस्थ आश्रम त हाम्रो लागि जन्म मृत्युको कारण हो। आज हामीले भगवानको चरणलाई प्राप्त गरिसकेका छौँ, हामी फेरि फर्केर जानेवाला छैनौँ। यिनीहरूले त अलि अप्ठ्यारो कुरो गरे। त्यो एउटा सुनिन्छ नि, के त्यो वेदले भनेको चाहिँ त्यो होइन थियो, तर भगवान त त्यहाँ त मनुष्यको रूपमा आउनुभएको छ। अहिले भगवानले ती ऋषिका पत्नीहरूलाई मेरा शरणमा आएका छौ, मसँगै बस भन्न त लोकोपवाद हुन्छ नि त, त्यो त लोकमा अपवाद हुन्छ नि त त्यो कर्मले त। त्यो वेदले भनेको त त्यो होइन। वेदले भनेको त जसले भगवानका शरणमा आफ्नो जीवनलाई समर्पित गर्यो त्यसले फेरि संसारमा जन्म लिन आउनु पर्दैन भनेको भयो। त्यहाँ भगवानको लीला गरिरहेका भगवानलाई जो मनुष्य रूपमा आउनुभएको छ उसलाई भेटिसकेपछि उसँगै बस्नुपर्छ त भन्ने होइन नि। यसकारण यही कुरालाई बुझाउँदै भगवानले भन्नुहुन्छ कि जसले मलाई प्राप्त गरिसक्यो उसका लागि अब गृहस्थ जीवनमै फर्के पनि गृहस्थ जीवन बन्धनका निमित्त हुँदैन र शारीरिक सम्पर्क मनोरञ्जनका निमित्त हुँदैन जो मेरा शरणमा आइसकेको छ त्यस्ताका लागि। यसकारण अब जानु, आफ्ना स्वामीहरूसँग भएर यज्ञको पारायण गर्नु र अन्तिममा भोगेन पुण्यम कुशलेन पापम कलेवरम काल जवे नहित्वा यो जहीँ पनि गर्नु। त्यो के हो भन्दाखेरि पुण्य कर्मद्वारा र भौतिक भोगद्वारा प्रारब्धलाई क्षय गर्दै, कुशल कर्मद्वारा पापलाई क्षय गर्दै प्रारब्ध कर्म भोगिसकेर अनि ममा प्राप्त हुनु भनेर फर्काइदिनु भयो। अनि गए यज्ञ पत्नीहरू। अब यसपछि यहाँ अर्को प्रसङ्ग आउँछ, इन्द्र यज्ञ निवारण। एकपल्ट इन्द्र यागको समय आएको थियो मथुरामा, गोकुलमा। त्यो इन्द्रयाग भनेको इन्द्रका निमित्त गरिने यज्ञ। त्यति बेला इन्द्रको पूजा गरौँ भने मात्रै वर्षा हुँदो रहेछ, त्यो चलन रहेछ। उनीहरूले वर्षा होस् भन्नका लागि इन्द्रको पूजा गर्दा रहेछन्। त्यो समय आएछ अनि सबै इन्द्र पूजाको लागि सामग्री जुटाउन थाले। भगवान कृष्णलाई पनि यो थाहा भएर नन्द बाबासँग गएर सोध्नुहुन्छ कि यो के को हडबडाहट हो, के गर्नु खोज्नुभएको, कुन यज्ञ हो यो, कुन देवताको पूजा हुन्छ, हामीलाई पनि बताइदिनुहोस् न। कुनै पनि कर्म गर्नुभन्दा पहिला त्यो कर्म के हो र त्यो गरेर के फाइदा हुन्छ भन्ने कुरो थाहा भएन भने त त्यो कर्म गरेको बेकार छ। यहाँ प्राय हाम्रा त्यस्तै कर्महरू त हुन्छन् नि, एउटा पुरेत बोलाइन्छ होइन, के गर्नु पर्यो, अनि पुरोहितले त्यो कुन देवताको पूजा गराएको त्यो पनि पूजाको हुँदैन। अनि यो यो सामान चाहिन्छ भन्यो, त्यो उसले भने अनुसारले सामान जुटायो। अनि यो यहाँ चढा भन्यो, यो यहाँ चढा भन्यो, त्यो कुन देवतालाई चढाएको हो चढाएको, किन चढाएको हो चढाएको, त्यो थाहै हुँदैन। कृष्णले यही भन्दैछ, कुनै पनि कर्म बुझेर गरेको र नबुझिकन गरेकोमा धेरै अन्तर हुन्छ। बुझेर गरेको कर्म प्रभावकारी हुन्छ, नबुझिकन गरेको कर्मले फल दिन पनि सक्छ नदिन पनि सक्छ। किनकि जब बुझिँदैन अनि श्रद्धा हुँदैन, त्यो त अर्काको लागि गरिदिएको जस्तो मात्रै हुन्छ। यसकारण के को हडबडाहट हो अलिकति यसो जान्न पाए हुन्थ्यो भन्दाखेरि यहाँ नन्द बाबाले भन्नुहुन्छ कि वर्षाका अधिपति जो इन्द्र हुन् अनि बादलहरू चाहिँ उस इन्द्रका शरीर हुन् र यिनीहरूले चाहिँ पृथ्वी लोकमा पानी वर्षाउँछन्। त्यो पानी वर्षाएपछि पृथ्वीमा अन्न उत्पन्न हुन्छ अनि त्यसले संसारका प्राणीहरूले जीवन पाउँदछन्। त्यसका लागि इन्द्रको पूजा गर्न खोजेको हो भन्दाखेरि कृष्ण भगवान भन्नुहुन्छ, संसारमा प्राणी कर्मले जन्मिन्छ, कर्मले मर्छ। यहाँ उसले जे प्राप्त गर्छ आफ्नो प्रारब्ध कर्म अनुसार प्राप्त गर्छ। इन्द्रले पानी वर्षाएको होइन, किनकि रजोगुणद्वारा प्रेरित भएर वर्षाकालमा मेघले पानी वर्षाउँछन्। इन्द्र त कसैको लागि जीवन दिने र जीवन लिने अधिकार भन्दा बाहिरको हो, उसको केही पनि अधिकार छैन। त्यसो हुँदा हामी के हौँ? हामी भनेका पशुपालन गर्ने हौँ, हाम्रो जीविका नै पशुपालन हो। त्यसो हुँदा हाम्रा पशुहरूलाई खान दिने घाँस पातहरू चाहिँ यो गोवर्धन पर्वतबाट प्राप्त भएको छ। इन्द्रको पूजा गर्नुभन्दा बरु यो गोवर्धन पर्वतको पूजा गरौँ न, गोवर्धन पर्वतले घाँस नदिनु भने हाम्रा गाईले के खानु होला भनेर चाहिँ कृष्णले भनेपछि अनि सबैले त्यो कुरो माने, ठिकै हो त, गोवर्धन पर्वतकै पूजा गरौँ भनेर चाहिँ त्यो पर्वतको पूजा गरे, विभिन्न पक्वान्नहरू लगेर चढाएर। अनि उनीहरूले शर्त राखेका थिए कि हामी गोवर्धन पर्वतको पूजा गर्छौँ, तर हामीले अर्पण गरेको वस्तुहरू गोवर्धन पर्वतले लिनुपर्छ है भनेको थियो। लिएनन् भने चाहिँ हामीलाई विश्वास लाग्दैन नि। त्यो गोवर्धन पर्वतले हामीले चढाएका पक्वान्नहरू खानुपर्छ, हुन्छ भन्दाखेरि अँ खान्छन् गोवर्धन पर्वतले, लु विचार गर्नु आज खाइदिनु, जति चढाए पनि पर्वतले लिइदिन्छ। अनि हामीले देख्नुपर्छ पर्वतको रूप भन्दाखेरि देख्न पनि पाउनुभयो भनेको यति विश्वास दिलाएर गोवर्धन पर्वतको पूजा गरेका छु। अनि जो जो वस्तु अर्पण गरे भगवान्ले अर्को रूप लिएर चाहिँ पर्वतमा निस्किनु भयो, ठुलो रूप लिएर म गोवर्धन पर्वत हुँ भन्नुभयो। अनि अर्पण गरेका सामानहरू सबै लाँदै आफ्ना शक्तिले तान्दै सबै खाँदै गर्नुभयो, सबै जति चढाएका थिए सबै खाइदियो। त्यति भए त सबै खुसी भयो, भगवानको छल हो भन्ने कसलाई थाहा। अनि यसरी पूजा आफ्नो नभएपछि इन्द्रलाई रिस उठ्यो र त्यो गोकुल सबै बगाइदिन्छु भनेर चाहिँ इन्द्रले ती चार प्रकारका बादल हुन्छन्, चार प्रकारका बादलका समूह हुन्छन्। ती बादल के के हुन् भन्दाखेरि साम्वर्तक, आवर्तक, पुष्कर, चूडक, यी चार खाले बादल हुन्छन्। साम्वर्तक, आवर्तक, पुष्कर, चूडक। यी बादल चाहिँ बाँधेर राखेका हुन्छन् इन्द्रले। यिनीहरूलाई फुकाइदियो भने त यिनीहरूले संसार बगाइदिइहाल्छन् पानी पारेर। त्यसो हुँदा यिनीहरूलाई चाहिँ बाँधेर राखेको हुन्छ। अनि इन्द्रलाई त्यो आफ्नो पूजा हरण गरेका रिसमा चाहिँ त्यो गोकुल बगाउनका लागि मेघहरूलाई फुकाइदियो, लु जाओ। अनि ती 49 मरुदगणहरूलाई पनि पठाइदिए सँगै, जाओ गोकुललाई तिमीहरूले चाहिँ उडाइदिनु। अनि तिमीहरूले पानीका भातीका सुँड जत्रा पानी वर्षाउँछन् अरे ती मेघहरूले, ती प्रलयकालीन मेघ भनिन्छ तिनीहरूलाई, सबैलाई पठाइदिए फुकाएर। गएर चाहिँ गोकुलमा पानीको धारा बर्सिन थाल्यो। सबै त्यहाँका चाहिँ गोकुलवासीहरू त्राही त्राही हुँदै भगवानका शरणमा गए। अनि भगवानका शरणमा गएर चाहिँ भगवानको पुकारा गर्न थाले, प्रभु हामीले तपाईँकै भनाइलाई विश्वास मानेर यो इन्द्रको पूजाको बदला गोवर्धनको पूजा गरेका थियौँ, अब हामीलाई साह्रो पर्यो, अब इन्द्र रिसाए, अब हामीले कसरी बाँच्नु, पानीले सबै गोकुल बगाउने भयो भनेपछि नडराउनु, मैले त्यसको उपाय जानेको छु भनेर भगवान्ले गएर गोवर्धन पर्वतलाई उठाइदिनु भयो आफ्नो योग बलद्वारा।
त्यो गोवर्धन पर्वतलाई उठाएपछि गोवर्धन पर्वतका मुनिबाट सम्पूर्ण ग्वालबालहरू त्यो गोकुलवासीहरूलाई त्यहाँ ओत भयो। अनि इन्द्रले जति 7 दिन पानी वर्षाउँदा पनि त्यो गोवर्धन पर्वतमा केही पनि भएन र त्यो पानीले कुनै एउटा सानो जनावर पनि बगाएन, किनकि त्यो पानी चाहिँ सबै अगस्त्य ऋषिले पिउनु भएको थियो। बोलिए भक्तवत्सल भगवानको। यसरी जब 7 दिन वर्षा गर्दा पनि त्यो गोवर्धन पर्वत केही भएन, गोकुल केही भएन, त्यो परेको पानी कता गयो कता गयो। अनि इन्द्र हैरान भएपछि त्यहाँदेखि बृहस्पतिले आएर इन्द्रलाई सम्झाउनु भयो कि हे इन्द्र, तिमी जोसँग लडाइँ गर्दैछौ ऊ साधारण मनुष्य होइन, ऊ यो चराचर 14 भुवनको मालिक हो, जसको अपमान गर्यौ तिमीले। त्यसो हुँदा उसको स्तुति गर, उसलाई प्रसन्न बनाउनु पर्छ, उसँग लडाइँ गरेर तिम्रो गति हुँदैन भनेर चाहिँ भनेपछि अनि इन्द्रले भगवान श्रीकृष्ण छिटै प्रसन्न हुने खालको यस्तो स्तुति आकाशदेखि नै गर्न थाले हात जोडेर। बोलिए भक्तवत्सल भगवानको।
मैं तो गोवर्धन को जाऊं मेरो वीर न जाने मेरो मनवा। मैं तो गोवर्धन को जाऊं मेरो वीर न जाने मेरो मनवा। न जाने मेरो मनवा, न जाने मेरो मनवा। मैं तो गोवर्धन को जाऊं मेरो वीर न जाने मेरो मनवा। मैं तो गोवर्धन को जाऊं मेरो वीर न जाने मेरो मनवा। सात कोस के कर कढ़ैया, सात कोस के कर मयूर पंख लगाऊं मेरे वीर न जाने मेरो मनवा। मधुर पंख लगाऊं मेरे वीर न जाने मेरो मनवा। मैं तो गोवर्धन को जाऊं मेरे वीर न जाने मेरो मनवा। न जाने मेरो मनवा, न जाने मेरो मनवा। मैं तो गोवर्धन को जाऊं मेरो वीर न जाने मेरो मनवा। मैं तो गोवर्धन को जाऊं मेरे वीर न जाने मेरो मनवा। सात कोस के दो परिक्रमा, सात कोस के दो पर, मैं तो मानस गंगा नुहाऊं मेरो वीर न जाने मेरो मनवा। सात कोस के करो परिक्रमा, सात कोस के दो परिक्रमा, मैं तो मानस गंगा नुहाऊं मेरे वीर न जाने मेरो मनवा। मैं तो मानस गंगा नुहाऊं मेरे वीर न जाने मेरो मनवा। गोवर्धन को जाऊं मेरो वीर न जाने मेरो मनवा। मैं तो गोवर्धन को जाऊं मेरे वीर न जाने मेरो मनवा। न जाने मेरो मनवा, न जाने मेरो मनवा। मैं तो गोवर्धन को जाऊं मेरो वीर न जाने मेरो मनवा। मैं तो गोवर्धन को जाऊं मेरे वीर न जाने मेरो मनवा। श्री गिरिजा पे दूध चढ़ाऊं, श्री गिरिजा पे दूध चढ़ाऊं, बर्फी में चढ़ाऊं मेरे वीर न जाने मेरो मनवा। बर्फी भोग लगाऊं मेरे वीर न जाने मेरो मनवा। श्री गिरिजा पे दूध चढ़ाऊं, गिरिजा पे दूध चढ़ाऊं, बर्फी भोग लगाऊं मेरे वीर न जाने मेरो मनवा। बर्फी भोग लगाऊं मेरे वीर न जाने मेरो मनवा। मैं तो गोवर्धन को जाऊं मेरे वीर न जाने मेरो मनवा। मैं तो गोवर्धन को जाऊं मेरे वीर न जाने मेरो मनवा।
भन्नुहोस् राधा मुकुन्द भगवानको। यसरी इन्द्रले स्तुति गरेपछि अनि भगवान प्रसन्न हुँदै अनि इन्द्रले एकान्तमा आएर चाहिँ भगवानका शरणमा पर्नुहुन्छ। भगवान खुसी भइसकेपछि अनि भगवानका शरणमा पर्नुहुन्छ। अनि भगवानले भन्नुहुन्छ, यसरी आफ्नो मर्यादालाई छोडेर पूजा लिनु तपाईँको गल्ती हो, किनकि जब जब देवताहरूले ईश्वरलाई भुल्छन्, आफूलाई सर्वश्रेष्ठ सम्झिन थाल्छन्, तब तब दण्ड दिनका लागि म विविध कर्महरूद्वारा आफूलाई चिनाउने गर्दछु। त्यसकारण तिमीले पनि अहङ्कारले मलाई भुलेका थियौ, त्यसकारण फेरि मेरो स्मरण होस् भन्नका लागि मैले यो पूजा हरण गरेर तिमीलाई चेतावनी दिन खोजेको हुँ भनेर भगवानले भन्नुभएपछि अनि इन्द्र खुसी हुँदै काम आफ्नो लोक फर्किनुहुन्छ। अर्थात् त्यति बेलै कामधेनु पनि प्रकट हुन्छन् र भगवान ब्रह्माजीका आज्ञाद्वारा दिग्गजहरूले पवित्र आकाश गङ्गाको जलद्वारा र कामधेनुले आफ्नो दुधद्वारा भगवानको अभिषेक गराउँछन् र त्यहाँदेखि भगवान श्रीकृष्णको नाम गोविन्द भनेर रहन्छ। अब यसरी यस्तै अनेक कथाहरू यहाँ परिपूर्ण छन्, धेरै छन्, बखान गरेर साध्य छैन, हामीसँग समय धेरै कम्ती छ। अब हामीले जानी जानी पनि यी कथाहरू पठाउनु पर्ने हुन्छ, किनकि समयको अत्यन्त अभाव छ। अब यहाँ रुक्मिणी विवाहमा पनि आज पुग्नु छ, समयलाई पनि हेर्नु छ। त्यसो हुँदाखेरि हामी अब रासलीलामा प्रवेश गर्छौँ, किनकि रासलीला भनेको श्रीमद् भागवतको दशम स्कन्धको मुटु हो। यसलाई हामीले जसरी पनि प्रस्तुत गर्नै पर्छ र सुन्नै पर्छ। यदि रासलीला सुनेनौँ भने भगवानको जीवनभरि गरेको आराधनाको सिद्धि कसरी भयो गोपिनीहरूको भन्ने कुरो हाम्रो बुझ्न बाँकी नै रहन्छ र अधुरो हुन्छ यो कथा, यो सप्ताह यज्ञ नै अधुरो हुन्छ। यसकारण अब हामी रासलीलातर्फ लाग्छौँ। के शरदकाल थियो, भगवानले आफूले दिएको वचन अनुसार गोपिनीहरूसँग एक रात रासलीला गरेर बिताउने विचार गर्नुभयो र भगवानले बेलुकाको समय थियो, आकाशमा चन्द्रमा झलमलाइरहेका थिए, गोपिनीहरू आफ्ना आफ्ना काममा लागेका थिए, कोही गाई दुहुँदै थिए, कोही खाना पकाउँदै थिए, कोही पस्किँदै थिए, कोही आँखामा गाजल लाउँदै थिए, आफ्ना आफ्ना काममा मस्त थिए। भगवानले बाँसुरी बजाउनु भयो, त्यही मोहिनी राग, जुन रागद्वारा संसारका प्राणीहरू सबै लट्ठिन्छन्, कसैलाई भोक पनि लाग्दैन, कसैलाई तिर्खा पनि लाग्दैन। त्यो राग सुनेपछि कसैलाई केहीको चाहना हुँदैन। यस्तो राग भगवानले छोडिदिनु भयो, जुन रागले गएर चाहिँ गोपिनीहरूलाई उनीहरूको जस्तो नाम थियो राधा, ललिता इत्यादि, त्यही नामद्वारा चाहिँ पुकारेको जस्तो लाग्यो र उनीहरू आफूले गर्दै गरेको काम चट्ट छोड्दै जताबाट बाँसुरीको धुन आएको छ त्यतैतर्फ लागे। दुवन्त्यो विहयो काश्चित दोहम हित्वा समुत्सुक। कोही भर्खर गाई दुहुन बसेका थिए, छोडेर गए। कसैले दोही सक्न आँटेका थिए, त्यो दुधसँग पनि परवाह भएन, त्यो दोही सक्नुपर्छ भन्ने कुरासँग पनि सम्बन्ध भएन। जति बेला बाँसुरीको धुन कानमा पर्यो उनीहरू आफूले गर्दै गरेको काम चट्टै छोडेर लागे वनतिर। परिवेशन्त्य, कोही खाना पस्किँदै थिए, चट्टै छोडेर हिँड्यो। पाइन्थ्यो, कोही पानी पिउँदै थिए वा पिलाउँदै थिए शिशुहरूलाई, नानीहरूलाई, त्यो पनि चट्टै छोडेर गए, नानी छोडे पुगे। शुश्रूषन्त्य पतिन, कोही आफ्ना पतिलाई चाहिँ सेवा गर्दै थिए, त्यो पनि छोडेर गए। काश्चित अस्नन्त्यो अपास्य भोजनम, कोही खाँदै थिए, त्यो बाँसुरीको धुन सुनेपछि खाना चट्टै छोडेर गए। कतिलाई चाहिँ आफ्ना स्वामीहरूले कहाँ हिँड्दैछौ राति राति, कहाँ गएका एक्लै भनेर कराउँथे, बाहिर जानु हुँदैन राति भनेर कराउँथे। कसैले केही भने पनि उनीहरूका पाइला रोकिएनन्।
अन्तर्गृहगता कश्चित, कोही कोही घरभित्र थिए जसलाई बाहिर निस्किने मौकै परेको थिएन, तिनीहरूले त्यो बाँसुरीको ध्वनि सुनेपछि बसेर पलाती कसेर भगवान कृष्णको रूपलाई आफ्ना हृदयमा विराजमान गराउँदै ध्यानमग्न भए। दुसह प्रेष्ठ विरह तीव्रताप धृता शुभा ध्यान प्राप्त च्युता शेष निर्वृत्त क्षीण मङ्गलाः। त्यो उहाँ जानेले भन्दा पनि त्यो भित्रै बसेर भगवानको मूर्तिलाई, भगवानको रूपलाई आफ्ना हृदयमा विराजमान गराएर ध्यानमग्न हुनेले अझै राम्ररी आफ्नो मनलाई पवित्र गराउन सके। र भगवान कृष्णले यसरी बजाएको बाँसुरीद्वारा त्यसको प्रभावले सारा गोपिनीहरू भगवान कृष्णले जहाँबाट बाँसुरी बजाउनु भएको छ त्यहीँ पुगे, उपलब्ध भए। र राजा परीक्षित भन्नुहुन्छ, कृष्ण विदु परम कान्तम न तु ब्रह्म दया मुने गुण प्रभाव परमस्तासां गुणधिया कथम। अनि राजा परीक्षित भन्नुहुन्छ कि गोपिनीहरूलाई त ती कृष्ण परब्रह्म हुन् भन्ने कुरो थाहै थिएन, आफ्ना प्रियतम मान्थे र त्यसरी आफ्नो प्रियतम सम्झेर अर्थात् आफ्नो प्रेमी सम्झेर प्रेम गर्न गएका हुन् उनीहरू। र फेरि पनि उनीहरूको त्यस्तो प्रीति कसरी भयो, परब्रह्म सम्बन्धी प्रेम उनीहरूको कसरी सिद्ध भयो भन्दाखेरि सुगाती भन्नुहुन्छ कि मैले पहिल्यै शिशुपालको उद्धारको कथा सुनाएको छु कि कुनै पनि तरिकाले यदि भगवानमा प्रेम गर्छन् भने तिनीहरूले गति पाउँछन्। यहाँ भगवान भनेर चिन्न गोपिनीहरूलाई जरुरी छैन, खालि भगवानसँग प्रेम गरून्, चाहे आफ्नो प्रेमी सम्झेर प्रेम गरून् या त कुनै परब्रह्मको रूप सम्झेर गरून् या एउटा सुन्दर बालक सम्झेर प्रेम गरून्, प्रेम गरे त सक्यो, सिद्धिलाई प्राप्त गर्छन्, तर भगवानसँग प्रेम गरेको हुनुपर्छ। यसकारण काम, क्रोध, भय, स्नेह आदि विभिन्न विकारद्वारा पनि यदि भगवानमा एकाग्रतालाई प्राप्त गर्दछ भने उसले भगवानलाई प्राप्त गर्दछ। जसले द्वेषले सम्झिन्छ भने पनि उसले भगवानलाई प्राप्त गर्दछ। यसकारण यो कुरामा कुनै आश्चर्य मान्नु पर्दैन। भनेपछि भगवानले जब चाहिँ आएका गोपिनीहरूलाई भन्नुहुन्छ, हे गोपिनी हो, स्वागत छ, के गोकुलमा केही आपद विपद पर्यो कि राति राति यसरी जङ्गल आउनु पर्ने बाध्यता के पर्यो? यो अत्यन्त डरलाग्दो रात्रि छ, यहाँ जङ्गल छ, यहाँ अनेक जन्तुहरू छन्, यसकारण स्त्रीहरूले राति राति यस्तो जङ्गलमा बस्नु हुँदैन। आफ्ना माता पिता, पुत्र, भाइ, पतिहरूले तिमीहरूलाई खोज्छन्, उहाँ कहाँ गए राति राति भनेर खोज्दै आउँछन्। उनीहरूलाई अशान्ति मिल्छ तिमीहरू राति हिँड्दै भने। दुष्टम वनम कुसुमितम राकेश करदञ्जितम, यो वनको शोभा हेर्न आएका हो भने यहाँ चन्द्रमाको किरणले शोभायमान भएको छ, अनेक प्रकारका फुलहरू फुलेका छन्, राम्रो यो वन छ, यसको शोभा अत्यन्त सुन्दर छ, रुख लहराहरूले अझै सुन्दर बनाएको छ। अब यो हेरिहाल्यौ, अब आफ्ना घर जाऊ फर्केर। आफ्ना बालकहरू रुन्छन्, पतिहरूले खोज्छन्, उनीहरूलाई सेवा गर्नु, बालबालिकाहरूलाई खुवाउनु पर्छ। अथवा यदि मेरो स्नेहले आएका हो भने पनि त्यसमा केही आपत्ति छैन मलाई, किनकि मसँग त संसारका सबै प्राणीहरू प्रेम गर्छन्, तिमीहरू मात्रै होइन, किरा फट्याङ्ग्रा यो रुख पत्ताहरूले पनि मसँग प्रेम गर्छ, यो ठुलो कुरो मेरो लागि भएन। र तिमीहरूको धर्म के हो भन्दाखेरि आफ्ना पतिको सेवा गर्नु हो, यो नै स्त्रीहरूको ठुलो धर्म हो। र आफ्नो श्रीमान दुशीलो दुर्भगो वृद्धो जडो रोग्यन्धनो पिवा, शील स्वभावले हीन छ भने पनि, अभागी छ भने पनि, बुढो छ भने पनि, लाटो छ भने पनि, रोगी छ भने पनि, निर्धन छ भने पनि श्रीमतीले कहिले पनि श्रीमानलाई त्याग्नु हुँदैन, यो उसको धर्म हो। यदि कल्याण चाहन्छन् भने, कल्याण चाहने, आफ्नो कल्याण चाहने श्रीमतीले यस्तो श्रीमान कमजोरी छ, यसले मलाई सुख दिन सकेन भनेर जस्तै अशक्त श्रीमान भए पनि त्याग्नु हुँदैन। र यदि अशक्त श्रीमानलाई त्यागेर श्रीमतीले हिँडिन् भने के हुन्छ? अस्वर्ग्यम, त्यसले उसको दुष्कृति फैलिन्छ, लोकमा मान्छेले कुरा काट्छन्।
अयस्यम, उसको दुर्नाम चल्छ। फल्गु कृच्छ्रम भयावहम, यो सानो कुरो हो तर यो जीवनमा यसले ठुल्ठुला घटनाहरू घटाउन निम्त्याउन सक्छ र यो सबैले निन्दा गर्छन् यस्तो कर्मको। औपपत्यम कुलका नारीहरूले यस्तो काम कहिले पनि गर्नु हुँदैन। त्यसकारण मेरा कथाहरू सुन्नाले, मलाई मेरा प्रतिमाहरू देख्नाले, मेरो दर्शन गर्नाले, मेरो ध्यान गर्नाले, मेरो कीर्तन गर्नाले जति छिटो मन पवित्र हुन्छ त्यति छिटो मसँगै आएर क्रीडा गर्नाले हुँदैन भनेर भगवानले भनेपछि गोपीहरू भन्छन्, मैवं विभो रजि भवान् गदितुं नृशंसं। हे भगवान, यस्तो हाम्रो मनमा पीर पर्ने खालको कुरो नगरिदिनुहोस् न, किनकि यत्पत्य पत्य सुरिता मनुवृत्तिरङ्ग स्त्रीणाम स्वधर्म इति धर्म विधान प्रयुक्तम। स्त्रीहरूको जुन धर्मको बारेमा तपाईले बताउनु भयो ती सारा उपदेशहरू तपाईसँगै रहन्, हामीलाई चाहिँदैनन् ती उपदेश। श्रेष्ठ हो भगवान तन्वृतां किल बन्धुरात्मा, किनकि तपाईँ सम्पूर्ण शरीरधारीहरूका आत्मा हुनुहुन्छ। तपाईलाई नै प्राप्त गरिसकेपछि हामीलाई ती पति, छोरा छोरी, त्यो धन, ती गाई, ती बाछा बाख्रा किन चाहियो? किन चाहियो त्यो घर? हामीलाई केही चाहिँदैन। हामीले लोकको धर्म निभाउनु तबसम्म थियो जबसम्म तपाईँको चरण प्राप्त हुँदैन। अब त तपाईँका चरण हामीलाई प्राप्त भइसके, अब हामीलाई यो लोक धर्मसँग कुनै सम्बन्ध छैन भनेर गोपीहरू भन्नुहुन्छ। अनि यति भनेपछि भगवान कृष्णले ती सबै गोपीहरूलाई लिएर यमुना नदीका किनारमा जानुहुन्छ। अनि यमुना नदीका किनारमा गएपछि ती गोपीहरूसँग क्रीडा गर्नुहुन्छ। क्रीडा गर्दा गर्दै गोपिनीहरूलाई ठुलो अभिमान हुन्छ कि पृथ्वी लोकमा हामी नारीहरू जति भाग्यमानी छौँ त्यति भाग्यमानी संसारका कोही पनि महिलाहरू छैनन्। हामी कति भाग्यमानी, हामी त कृष्णसँग छौँ, कृष्णलाई हामीले अधीनमा गरेका छौँ, कृष्णलाई हामीले जे भन्छौँ त्यो कृष्णले मान्छन्। यहाँ पसिना पुछिदिए, पसिना आयो भन्यो भने पनि कृष्णले पुछिदिन्छ, किनकि हामीले कृष्णको मनलाई जितिसक्यौँ। यस्तो घमण्ड भयो ती गोपिनीहरूलाई। अनि यो घमण्ड चुर गर्नका लागि भगवान अन्तर्ध्यान हुनुहुन्छ। हेर्दा हेर्दै कता हराउनु भयो, कता छैन, यता खोज्छन् छैन, उता खोज्छन् कतै खोज्छन्, कहीँ भेट्न सकेनन्। नभेटेपछि अब पागल जस्ता भए। रातिको बेला कृष्णका आश्रयमा बसेका कृष्ण नै हराइहाल्नु भयो, अब के गर्ने भनेर चाहिँ गायन्त उच्चैरमुमेव संहता विचिकिरुन्मत्तकवद वनात् वनम। जङ्गल जङ्गल अनि ती रुख लहरा बुट्टा सबैलाई ए लहरा हो, ए कैरालु, ए तुलसी, जति उनीहरूले बुट्टाहरूका नाम जानेका थिए ती बुट्टालाई बोलाउँदै तिमीहरूले कृष्ण देख्यौ, हाम्रो मनलाई चोरेर कता भाग्यो कता भाग्यो, तिमीहरूले देख्यौ ए तुलसी तिमीले कृष्ण देख्यौ भन्दै ती रुख बोट बिरुवाहरूसँग बोल्दै गोपिनीहरू जङ्गल जङ्गल भड्किन थाले। साँच्चै भगवानको भक्त यदि हामीले देख्नु हो भने पनि एउटा बौला मान्छे जस्तै ठान्छ। भगवानको भक्त बौला हुन्छ, यो शास्त्रमा यहाँ यिनै पुराणमा लेखेको छ। साँच्चै भगवानमा तन मन धन लगाएर चाहिँ भगवानलाई भज्ने व्यक्तिको व्यवहार हामीसँग बिल्कुलै मिल्दैन। हामीले देख्यौँ भने उसको व्यवहार देख्यौँ भने त्यसलाई बौला भन्छ, किनकि ऊ कहिले हाँस्ने गर्छ एक्लै, कहिले रुने गर्छ, कहिले रुख बिरुवासँग बोल्ने गर्छ, चराचुरुङ्गीसँग पनि बात मार्छ उसले, जन्तु जनावरहरूसँग पनि बात मार्छ, किनकि उसले सबै प्राणीको शरीरमा ईश्वर भगवान भासिरहेको देख्छ, भगवानको रूप देख्छ उसले। उसका लागि कुनै पनि शरीरमा भेदभाव हुँदैन। जस्तो शरीरको आकार भए पनि प्रत्येक शरीरभित्र उसले ईश्वरको रूपलाई देखिरहेको हुन्छ। अनि हामी त्यो देख्न सक्दैनौँ। नदेखेपछि अनि आफ्नो कमजोरी त छिपाउनु पर्यो नि, त्यसलाई बौला भनेर। र यथार्थमा ऊ बौला होइन। हामीले साँचो भक्त देखेकै छैनौँ। यता तीर्थ पुण्य क्षेत्रहरूतिर गयौँ भने हामीले त्यस्ता भक्तहरू।